पढि नै दिन्छु ल। 2007 सालदेखि विभिन्न स्तर अनि प्रकारले बङ्गालदेखि छुट्टिने अनि 1986 सालदेखि सशक्त रूपमा भएको गोर्खाल्यान्ड आन्दोलनको लामो समय बित्यो। यस कालखण्डमा सुभाष घिसिङले सिपिआइएमका पार्टीका आरबी राई, आनन्द पाठक, एसपी लेप्चा, कङ्ग्रेस पार्टीका इन्द्रजित खुल्लर अनि दावा नर्बुलालाई समर्थन, बाइपास, बाइकट इत्यादि चलाकी गरेर तीन तीनपल्ट सांसद बनाए। विमल गुरुङलाई छैटौँ अनुसूचीको मार्फत सत्ता हस्तान्तरणपछि विमल गुरुङ अनि विनय तामाङले भाजपाका जसवन्त सिंह अनि सुरेन्द्र आलुवालियालाई संसद बनाए। यी सांसदहरूले गोर्खा जातिलाई सिन्दुर लगाएर राजनैतिक चिनारी दिने प्रलोभन देखाएर 5-5 वर्षको अन्तरालमा 40 वर्ष लगातार बलात्कार गरिरहे, बलात्कार गरिरहे। यतिको वर्षमा राजनीतिक छलकपटले सबै सीमा पार गर्यो। शत्रु शक्तिहरूले गोर्खाल्यान्ड प्रेमी जनताको एकतालाई बोट बोट, जात जातमा टुक्रायो, छिन्न छिन्न भिन्न पार्यो। अब के गर्ने, कहाँ जाने, कसलाई विश्वास गर्ने, कसलाई भोट दिने भन्ने भ्रान्त मनस्थितिमा छन् पहाडका जनता। गोर्खाल्यान्डको निम्ति सिङ्को नभाच्नेहरू धरीले हाल धमिलो पानीमा माछा मार्ने राजनैतिक चलखेलहरू सुरु गरेका छन्। केन्द्रमा कसैको पनि सरकार बनियोस्, जस्तै च्याम्पियन सांसद बनाएर पठाए पनि, तर हाम्रो सिप, ज्ञान, तर्क, अनुभव, भारतीय संसदीय प्रजातान्त्रिक व्यवस्थाभित्र केन्द्र सरकार, राज्य सरकार अनि राजनैतिक पार्टीहरूको दाउपेच चिर्न है साङ्ख्यिक, आर्थिक, बौद्धिक लुते अनि विघटित जातिले असम्भव रह्यो, असम्भव भयो। हामी असफल भयौँ, हामी हार्यौँ। या त हामीले हाम्रो हार मान्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ, या त गर या मर आन्दोलनको सूत्रपात गर्नुपर्छ। यस्तै परिस्थितिमा 58 दिन अनसन बसेर पोट्टी श्रीरामुल्लाले वीरगति प्राप्त गरेर आन्ध्र प्रदेश निर्माण गरेका थिए। सोही रणनीति अनुसार पेन्सन पकाउने, राजनैतिक दाउपेच सिक्ने, सिकाउने, ठुल्ठुलो भाषण सुनाउनुको निम्ति होइन, तर भारतीय संसदमा अनसन बसेर मर आन्दोलनको सूत्रपात गर्नुको निम्ति सांसद चुन्नुपर्ने आजको परिस्थिति छ। हामी माझ गोर्खाल्यान्डको निम्ति ज्यानको आहुति दिन सक्ने प्रतिबद्ध भएका धेरै विज्ञ बुजुर्ग गुरुवरहरू हुनुहुन्छ। तीमध्ये कसैलाई अनुरोध गरेर सांसद चुनेर मर आन्दोलनको सूत्रपात गर्नुपर्ने आजको आवश्यकता छ। मर आन्दोलनको सूत्रपात गर्ने कोही पनि पाइएन भने गोर्खाल्यान्डको निम्ति सर्वोच्च बलिदान गर्न सक्ने प्रतिबद्धता युजिआरएफकोमा छ। यसर्थ आर्थिक, साङ्गठिक रूपमा धेरै कमजोर अवश्य छ यो युजिआरएफ। यद्यपि सबै सहमत भए, सबैलाई सहज भए 2019 लोकसभा चुनावमा युजिआरएफको तर्फबाट चुनावमा स्वयं अजय दाहाल प्रार्थी बन्ने निर्णय गरेका छौँ। धन्यवाद। केही सोध्नुहुन्छ भने सोध्नुहोस्।